हेलो हाई नमस्ते, welcome back साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? अहिले म छु ठ्याक्क त्रिवेणी चोकमा आइपुगेँ होइन। यहाँनिर आइपुग्दासम्म यहाँबाट अब भिडियो बनाउन सुरु गर्न खोजेको चोकै देखेँ, तर लास्टै के भन्ने यहाँनिर अलिक ट्राफिक बढी रहेछ। यहाँनिर हावा चल्न सुरु गरिसक्यो। यहाँ आउँदा मौसमले चाहिँ आज पानी पर्छ कि पर्छ कि जस्तो गरिरहेको छ। हेरौँ कस्तो हुने हो है। मौसमको चाहिँ भर छैन, बाटोमा पानी नपर्दै हुन्थ्यो भन्दै हिँडिराखेको छु म चाहिँ अगाडि। पानी पऱ्यो भने आज फेरि रेनकोट पनि छैन, केही छैन। मौसम शीतल छ जे होस्। म चाहिँ लास्ट गर्मी भएर होइन घरतिर बस्न नसक्ने भएर उता म बसेको साइडतिर चाहिँ अलि शीतलो छ नि त, त्यतातिर हिँडेको लास्ट अत्यायो यार। तपाईँहरूकोतिर गर्मी कतिको छ साथीहरू यार? यहाँ त 40 एबोभै होला कि, फिल लाइक त अझ बढी छ कि जस्तो लाग्छ यार। एकदम धेरै गर्मी छ। अब न्युजहरू पनि आइरहेको छ कि अझै यो केही दिन यस्तै नै गर्मी बढ्दै जानेवाला छ भनेर आइरहेको छ। सो प्रशस्त पानी पिउनु होला र आफ्नो केयर गर्नु होला, आफ्नो फ्यामिलीहरूको, विशेष गरी सानो बच्चाहरू जो अब अहिले त अब दुई दिन दुई दिन बिदा भइरहेको हुन्छ होइन हरेक हप्ता। अब त्यसमा केटाकेटीहरू के गर्छन्, खेल्छन् घाममा यताउता, त्यही भएर उनीहरूलाई चाहिँ अलि हाइड्रेट गरिराख्नु होला। डिहाइड्रेसन हुनसक्छ, उनीहरू बिरामी पर्न सक्छन् र आफ्नो पनि सँगसँगै ख्याल चाहिँ गर्नुहोला, किनकि गर्मी निकै छ। र गर्मी भन्दैमा धेरै चिसो, फ्रिजभित्रको एकदम एक्सट्रिम चिसो खानेकुराहरू सकेसम्म अभोइड गर्नु होला। त्यसपछि अहिले ट्रेन्डमा आएको चिसो भन्ने बित्तिकै कोका कोला भनेर आउँछ नि हाम्रोमा, कोल्ड ड्रिङ्क्स होइन, त्यो चाहिँ धेरै नपिउनु होला। बरु नर्मल पानी पिउनुहोस्, दही छ भने दही खानुहोस्, मही बनाउनुहोस्, लस्सी बनाउनुहोस्, त्यो खानुहोस् होइन। तर धेरै यो कोकहरू यस्तो यस्तो यो कार्बोनेटेड वाटरहरू युज भएको होइन, यो चाहिँ नखानु होला। बजारमा पाउने चिसो पेय पदार्थहरू जति छन्, अब मैले तपाईँहरूलाई सबैको नाम लिएर त साध्य लाग्दैन होइन, किन भन्दाखेरि तिनीहरूको धेरै कन्जम्सन गर्नाले त्यसले तपाईँलाई नै फेरि बिरामी नै बनाइरहेको छ। अहिले तपाईँलाई मुखको मिठास मात्रै हो, पछिलाई केही पनि खान नपाउने गरी सुगर लागिदिन्छ अनि तनाव हुन्छ। र यहाँनिर यो चाहिँ लिक जस्तो बनिसकेछ, यहाँनिर भाँसिसकेछ यो पिच है। यस्तो छ नि यहाँनिर यस्तो भाँसिएको, यो पुरा चलाउँदाखेरि फिल भइरहेछ कि चलाउँदाखेरि टक्क लिकमा चलाए जस्तो भएको छ। अब क्यामेरामा त त्यति साह्रो देखिँदैन होला होइन, तर यता चलाउँदाखेरि चाहिँ यो हेर्नु, यहाँनिर पनि यो पुरा जहाँ जहाँ टायरहरू बढी परेको छ त्यहाँनिर चाहिँ भाँसिएको छ। यो बनाएको नि धेरै त भइसक्यो यार, एक वर्ष डेढ वर्ष जस्तो, अहिले आएर फेरि भाँसिरहेको छ। कति छिटो भाँसिँदैछ यार। अब यसलाई फेरि भत्काएर बनाउँछ होला, यो पनि के यसमा चिजो टपअप गरिदिन्छ, हेरौँ अब आगामी दिनहरूमा। तर भाँसिनु चाहिँ नहुने थियो। फेरि यस्तो हुन्छ नि त, यताबाट जाँदाखेरि गाडीहरू म्याक्सिमम् लोडेड गाडी गइरहेको हुन्छ कि, इन्डियन ट्रकहरू यति हुन्छ होइन। त्यही भएर यो लेन जस्तो पहिला तपाईँहरूलाई याद छ कि छैन होइन, काठमाडौँमा जाँदाखेरि यतातिरबाट काठमाडौँतिर जाँदाको रुटमा चाहिँ बढी हुन्थ्यो क्या, अनि उताबाट फर्किने लेन चाहिँ त्यस्तो दबेको केही हुँदैन थियो, जति हो यतैबाट जाने हुन्थ्यो। यहाँ पनि त्यस्तै अवस्था भइसकेको छ। यहीँसम्म लिक छ यार, यहाँदेखि अगाडि त नहोला, यता त ढलान हो होइन, पुरा लाइन लगाएर आइरहेको छ। तर एकछिन रोकिनुपर्छ होला सायद, यता साइड लगाएर के छ कतै जामसाम केही छ क्या हो। इन्डियन गाडी बहुत देखिन लाग्छ यार यहाँनिर। अब यिनीहरूले बनाएर भ्याउन लागेछ, धेरै चाहिँ छैन है यो पुलनिर। यो खुर्सानी खोला पुल हो होइन, यहाँनिर खासै धेरै बनाउनु पर्ने चाहिँ अब छैन, अलिकति छ ढलान गर्नु बाँकी। र मैले अघिल्लो भिडियोमा नि तपाईँहरूलाई देखाएँ कि धेरै जसो बाटो उ भइसकेको छ। र आज यो भिडियो रेकर्डेड डेट आज शुक्रबार I think 22 गते हो र आज विश्व वातावरण दिवस पनि हो। मैले यो वातावरण दिवस किन जोडेँ भन्दाखेरि यहाँ हेर्नुहोस् न, यो सब तपाईँ हामी जस्तै मान्छेहरूले होइन, यही बाटो यात्रा गर्नेहरूले बसबाट, ट्रकबाट अथवा गाडी कारबाट अथवा बाइकमै पछाडि बसेर किन नहोस् होइन, पानी खायो फुत्त यस्तोको फालिदियो गर्नाले यस्तो फोहोर भइरहेछ। यसले हामी सबैलाई थाहा छ प्लास्टिक हानिकारक छ यताउता भन्ने होइन, तर पनि हामी त्यो गर्दैनौँ। यहाँनिर पुरा खन्दैछ होइन, यो पहिरो रोकथामको लागि चाहिँ यिनीहरूले गरे हो होइन, किनकि अरू साथीहरूले यसको भिडियो बनाइसक्नु भएको हुनाले मैले चाहिँ यसमा देखाइनँ, किनकि एउटैले एउटै कुरा कति देखाइरहने। तर पुरा हेर्नु न, सब संयन्त्र के भन्छ मेसिन यसैमा लागि परेको छ कि, सब यहीँ खटाइदिएछ। अन्त केही बनाउनै छैन, खासै छँदै छैन। यहाँनिर चाहिँ पुरा खाल्टो भइरहेछ, किनकि यो एकदम पहिरो जाने ठाउँ हो। पहिरो जाँदै गर्दाखेरि तल झर्दा एकदम दुःख भइरहेको थियो क्या। यो चाहिँ एकदम सधैँ प्रब्लम दिइरहने ठाउँ भएको हुनाले यहाँ अब माथिको पानी सबै जति हुन्छ रसाएर आउने के या मूल फुट्ने होइन, सबै पानी त्यहाँनिर एकट्ठा गर्छ र त्यहाँबाट चाहिँ अनि त्यसलाई बाहिर रिलिज गर्छ क्या त्यो पानी। त्यसको लागि त्यहाँ एउटा रिजर्भेसन ट्याङ्क जस्तो चाहिँ बनाउँछ यिनीहरूले, मैले पाएको इन्फर्मेसन अनुसार होइन। अब गलत छु भने तपाईँहरूले सच्याइदिनु होला यस सम्बन्धी जानकारी हुने व्यक्तिहरूले। र यहाँनिर देख्न सक्नुहुन्छ सब मसिनो गिटी बालुवा राखी, के भन्छ त्यसलाई, बालुवा नै भन्छ, मिसकट भनौँ न, त्यो राखिरहेको छ। र नालाको लागि पनि अब अलि बनाउने काम यताउता यहाँ हुन्छ। ल टर्निङमा यस्तो गरिदिइरहेको छ, टर्निङमा त ओभरटेक नगर्नु नि, उताबाट पनि गाडी आइरहेछ होइन। प्रदेश 102 001 ख 9407 ट्रक यही हो। ओहो, हेलमेट खोल्दा क्या आनन्द आयो यार। हेलमेटको यो भाइजर खोल्दाखेरि त बहुत रिलिफ फिल भयो यार, चिसो सर हावा। आहा, गर्मीले पुरा सेकेको बेलामा त भौरोबाट उछिटेर आएछ। ओहो, यो गाडी त कहाँको कस्तो पतुर भएछ यार। ए यो त बस त्यतिखेरको यो 3 जना डेथ हुँदाखेरिको यस्तो तरिकाले तल गएको छ क्या। किस्ताबन्दीमा झिकिरहेछ यार। अस्ति नै बोलेरो झिकेको थियो म आउँदा, अहिले यो झिकेछ। त्यही हो गाइस, सेफली राइड गरौँ गाडी घोडा अन्य कुरा त इन्सुरेन्सले कभर गरिहाल्छ होइन। अब मान्छेको ज्यान पनि यदि तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने इन्सुरेन्सले चाहिँ पैसा दिन्छ, तर त्यो पैसाले तपाईँको ज्यान चाहिँ आउँदैन, अथवा अङ्गभङ्ग हुनुभयो भने त्यो गुमेको अङ्ग त्यसले फिर्ता दिँदैन है। त्यही भएर आफ्नो ज्यानको सुरक्षा गरौँ, अरूको ज्यानको पनि सुरक्षाको अनुभूति दिउँ। हरेक गुरुजीहरूलाई यही भन्न चाहन्छु, ढिलो गर्नुहोस् बरु होइन, अलिकति तपाईँहरूले जतिसुकै गाडी दौडाए पनि जे गरे पनि तपाईँले बचाउने भनेको म्याक्सिमम् आधी घन्टा हो कि, त्योभन्दा बढी कसैले बचाउँदैन। ए अहिले म यहाँ एकदम 90-100को स्पिडमा रुइगेर गएँ भने म कतिमा पुग्छु होला, कि त भने म कहीँ पल्टिन्छु, या त भने सिधै गयो भने 20 मिनटको बाटो म 10 मिनटमा पुगौँला अथवा 7-8 मिनटमा पुगौँला होइन। अब मैले कन्टिन्यू 90-100 त्यहीँ हान्न पाउनु त होइन, एक ठाउँमा कहीँ 90 हान्नुला कहीँ 60 हान्नुला गर्दै जाँदाखेरि बस्ने केही होइन। अब म छिटो गएर चाहिँ गर्ने के हो र, अब साँझ पर्दैछ, साँझ परेर गएपछि जाने हो रुममा, पल्टिने हो, एकछिन रेस्ट गर्ने हो, त्यही त हो नि, अरू के नै छ र होइन। त्यही भएर हतार नगरौँ। मेरो केही साथीहरू थिए क्या पहिला यस्तो म्याक्सिमम् कुदाउँथे होइन, अब भर्खर भर्खर एफजेड बाइक आएको थियो नि त सुरुमा, त्यो टाइममा आम्बो उनीहरू यस्तो कुदाउँथ्यो, यो पुरै लेगार्डले होइन तल यो पिच बाटोमा छोइएर चर्र आगो निस्किने गरी उनीहरू त्यस्तो साफ टर्निङ हानिदिन्थ्यो क्या। एकचोटि धन्न बार बार बचेछन् अनि बल्ल उनीहरू सुध्रेको थिए। अब सधैँ त्यसरी मौका नपाउन सकिन्छ होइन, त्यही भएर अरूको देखेर आफूले सबक सिकौँ। र मैले अघिल्लो भिडियोमा भनेको थिएँ यो जुन पिचहरू जोडिएको ठाउँ, I mean यो ढलान जोडिएको ठाउँ, यो अगाडि कालो कालो देखिएको छ यहाँनिर, यो किन अलकत्रा दक्षा हो, अलकत्रा किन यो ग्यापमा राखेको हो भनेर मैले क्वेसन गरेको थिएँ। त्यसमा धेरै साथीहरूले आफ्नो नलेज इन्फर्मेसनहरू सेयर गर्नुभएको थियो। जति पनि साथीहरू हुन्छ मैले उहाँहरूलाई कमेन्ट मार्फत नै इमिडिएटली thank you भनेको थिएँ र सँगै अहिले यो भिडियोबाट पुनः तपाईँहरूलाई thank you भन्न चाहेँ। र जति अरू भिडियो हेर्दै गर्नुभएको छ उहाँहरूलाई थाहा छैन भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि अब यसमा चाहिँ तल छडहरू राखेको छ होइन, यो ग्यापले गर्दा पानी रसाउँदै गएर तल गएर छडलाई खिया लाग्न सक्छ होइन, त्यो त्यसको के भन्छ एज घटाउँछ, लाइफ साइकल घटाउँछ होइन, एउटा मेन रिजन त्यो पनि भयो। सेकेन्ड चाहिँ अब यो तपाईँको तन्किने खुम्चिने हुन्छ नि त, स्ट्रेचिङ हो, त्यसको लागि पनि यसले काम गर्छ होइन। अब यो तन्किने खुम्चिने मिन्स कि फेरि यहाँ तपाईँहरूले नबुझेर अरू नै बुझ्नु होला होइन, बुझाउनु खोजेको चिजभन्दा जस्तो तातोमा फैलिन्छ र चिसोमा खुम्चिन्छ भन्ने हामीले साइन्समै पढे हो 7-8 मा होइन। सो त्यही नै सिद्धान्त, साइन्सको सिद्धान्त यहाँ लागू हुन्छ, एउटा त्यो पार्ट भयो है। यस्तै कारणहरू रहेछ यो पुर्नुको लागि। र म आइपुगेँ दाउन्नेको बजारको प्रवेश गर्ने ठाउँ। पुरा उताबाट गाडी ट्रक लाइन लगाएर आइरहेको छ यार आज। ओभरटेक गरौँ भनेको होन्डालाई हिरोले, साबीको त एउटै हो नि, अहिले पो छुट्टिएर हो त। कम्प्लिट छ बाटो, आनन्दले आउन सकिन्छ। तर आनन्दको बाटो छ भन्दै गर्दाखेरि ज्यानै जोखिम पारेर चाहिँ कोही पनि नहिँडौँ। अब यहाँनिर यो भाग सर यहाँनिर हेर्नु, यहाँ पनि अब वाल, यो पुरानो वाल ऊ गऱ्यो, हल्का भत्किएको छ। अनि उता माथितिर पनि जालीहरू जच्याइरहेको छ, अझ माथि पनि जानुपर्छ होला, नत्र त फेरि जान्छ जस्तो लाग्छ मलाई। अब हेरौँ यो पालि बर्खामा के हुन्छ। दाउन्ने बजारले बिस्तारै काँचुली फेर्दैछ। अब यो बजार पनि कतिन्जेल रहन्छ भन्नेमा शङ्का नै छ यार। अब पूर्जावाला हुन् कि होइनन् त्यो चाहिँ थाहा भएन होइन, यदि होइन रहेछ भने त उठीबास लाउँछ यो पनि फेरि कुनै दिन थापाथलीमा जस्तो। यहाँ हुनाले धेरैजनालाई सजिलो पनि भएको छ व्यापार व्यवसाय यताउता होइन, हाइवेमा नास्ता खान ओर्न अथवा यो बाटोमा केही भयो, सडक अवरुद्ध भयो भने पनि खाना बस्नको समस्या त समाधान गरिरहेको छ। अब यहाँनिर अलिकति बनाउन बाँकी छ होइन, कलभर्टहरू यताउता, त्यही भएर यहाँ यस्तो देख्नुहुन्छ तपाईँहरूले। बाँकी ठाउँ सबै बनिसकेको छ, यहीँ हो बनाउन बाँकी। ल यहाँनिर पुरै तलतिरदेखि कलभर्ट उठाइरहेछ। ओहो, अझै अप्ठ्यारो ठाउँमा भयो, त्यतातिर देखाउनु भएन, यता ढलान गरेछ होइन सर। र आज यहाँको कलभर्टको यो ढलान सुक्ने बित्तिकै त अनि माटो पुरै झ्यापझुप उठाइहाल्छ माथितिर। कस्तो धेरै ट्राफिक भएको यार। त्यो ट्रकको छेउमा हिँड्दा त म पछि हिँड्दाखेरि लास्टै धुलोले यार, धुलो भन्दा पनि तातो के, साइलेन्सरबाट फालेको धुवाले चर्लक्क यस्तो पोल्यो, उखुमै बनायो यार। अहिले आनन्द भयो सर र एसीमा बसे जस्तो। यस्तो राम्रो देखिया छ नि अहिले यो पातहरू पालुवा पलाएको होइन, यस्तो बवाल देखिरहेछ नि। अस्ति लास्ट टाइम मलाई चाहिँ हेर्दाखेरि त्यस्तो राम्रो चाहिँ देखिया थिएन होइन, त्यति विधि राम्रो भयो जस्तो चाहिँ मलाई लागेको थिएन कि। यत्तिकै हेर्दाखेरि जब भिडियो एडिटिङ गर्नु बसेँ नि सबै देखिया रहेछ यार हरियो। र हेर्नुहोस् ट्याक्क बाटो कस्तो दामी भइसकेको छ यहाँ। यो पनि पुरै सोरिसकेछ कि यहाँनिर, सबै माटो थुपारेको थियो नि त बिस्कुन ओछ्या जस्तो। उताबाट ट्रक सकि नसकी उक्लिरहेछ। ल ल यो कहाँ मुन्ट्या हो, त्यही भएर गुच्च्या रहेछ यता र उता गर्ने भएर। ए मुला। अब यसमा अब पुरा सफा गरिसकेपछि मार्किङको काम हुन्छ। त्यसपछि अब जुन यतापट्टि पहाडहरू नभएको ठाउँ अथवा त्यस्तो ठाउँहरू छ नि जहाँबाट सिधा तल झर्न सकिन्छ, भिरालो ठाउँ, I mean भिरयुक्त ठाउँ के हो, त्यस्तो ठाउँमा चाहिँ अब जस्तो लाइक यो होइन, त्यहाँ चाहिँ अब त्यो यस्तो बार टाइपको लाउँछन् नि, त्यो मुगलिनतिर जाँदाखेरि बाटोमा देखिन्छ नि। र यो बाटोको उता नारायणघाटतिरबाट आउँदै गर्दाखेरि पनि त्यतातिर राखिरहेको छ क्या बाटोमा यस्तो फलाम ट्याक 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 गाडेर छेउछेउबाट यस्तो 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 लाग्यो, यताबाट उछुट्टिएर उता भुत्त नपरोस् भनेर राख्छ कि। त्यो राखेपछि बाटो कम्प्लिट। अनि अब मार्किङ र साइनेजको काम चाहिँ भइ नै रहेको छ होइन, यहाँ ठाउँ ठाउँबाट गरिरहेको छ। र अहिले हेर्नुहोस्, पहिला यस्तो ठाउँहरू थिएन, साइडमा टक्क बस्ने ठाउँ, अहिले साइडमा टक्क यसो बस्ने, पिसाब फेर्ने अथवा भ्यू हेर्ने ठाउँ होइन, त्यस्तो चाहिँ बनाएको छ कि यो बाटो बन्दै गर्दाखेरि। अब यता पारी दुम्कीबासको यस्तो दामी भ्यू देखिरहेको छ नि यो साइडमा, ऊ यता साइडमा। अब हेर्नु यो गाडी इन्डियन गाडी मुला पुरा ओभरटेक गरिहाल्ने खोज्ने के यार। अगाडितिरकोलाई चाहिँ यसो हेर्नुपर्ने हुन्छ नि, सकेसम्म पेल्न खोज्ने। अब यहाँनिर वाल उठाएपछि अब यो यता चाहिँ आरसिसी गर्न यति बाँकी छ, धेरै भयो 50 मिटर होला है, त्योभन्दा बढी चाहिँ छैन यहाँनिर। र यता सबै ढलाइ भइसकेको छ कम्प्लिटली आजको डेटमा भन्नुपर्दाखेरि होइन, कम्प्लिट सबै ढलाइ भएर सकिसक्यो। केही 100 मिटर जति बाँकी होला, हदै भयो होइन टु लेन हुनको लागि पनि। अनि यो चाहिँ जुन छ अब खोलेको छैन अर्को, ल यो बौला, अनि त्यही भएर एकछिन टाइम अझै लाग्छ टु वे नै कम्प्लिट हुनको लागि। क्या दामी जङ्गल देखिरहेको छ कि भ्यू यस्तो आनन्दको छ नि होइन, शीतलो मौसम, टक्कै यो हरियो भ्यू, शान्त बाटो होइन, मजा आइरहेको छ क्या हिँड्दाखेरि, हाइवेमै हिँड्दाखेरि पनि होइन। शान्त बाटो भन्ने बित्तिकै अहिले फेरि यति धेरै गाडीहरू कन्टिन्युस आइदियो नि यार। यो बाटोमा नेपाल र इन्डियाको कुनै भ्लगरहरू छैन जसले गर्दा यसमा दुःख नपाएको होस्, चाहे त्यो एमआरबी होस् होइन, या इन्डियाका अरू भ्लगरहरू यस के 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 अरू त त्यो सद्गुरु के के सद्गुरु भन्छ अरे, त्यो कस्तो बिर्से एउटा बाइकमा हिँड्छ नि, सद्गुरु नै हो क्या, अरू उसलाई चिनिँदैन। ऊ पनि यो बाटोमा चिप्लिँदै बाइक कुदाउँदै हिँडिरहेको थियो कि, हिमालयन हो कि कुन बाइक मैले एक्चुअल्ली बिर्सेँ होइन, उसले पनि दुःख पाइरहेको थियो। भनेपछि यो ठाउँमा दुःख नपाउने कोही पनि छैन बाइकमा हिँड्नेहरू होइन। सो प्राउड फिल गरौँ सबैजना हिँडेको बाटो। आमा कस्तो उछुट्यो क्या ढुङ्गा है, त्यो टाइममा कुनै बाइक साइक भइदियो भए त सही डेन्जर हुँदैछ यार। विश्वकर्मा बाबा सबको रक्षा गरौँ। यो अब यस्तो एकदम डेन्जर कुकुली नपाएको दुःख पाउने ठाउँ हो यो चाहिँ होइन। अहिले यति आनन्द भयो म यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एक्सिलेटर छोडेर सर क्लच तानेर हिँडिरहेको छु कि हात अलिक दुखेर आज म बिहान नै अलिक धेरै बाइकहरू चलाइरहेको थिएँ होइन, कन्टिन्युस छ। अब यहाँ के गरौँ ल, किन ताने अब उताको माटो यता बाटो झन् साँघुरिने भयो त, उतातिर नाला त बनाइरहेछ। कसम यो ठाउँ हेर्नु है, अगाडि हेर्नु, यो टक्क पहाड यतातिरको यो बाटो होइन, यो घुम्ती भएर उता यो पहाडको तलतिर ट्याक्क जान्छ क्या बाटो होइन। यहाँ यो लोकेसनमा बसेर ड्रोन उडाउने हो भने क्या सही भ्यू देखिन्छ। अहिले फेरि यो मनसुनको टाइमको भ्यू हो नि त, यस्तो ग्रिनरी देखिन्छ, यस्तो बवाल देखिन्छ होइन। तर के गर्नु, आफूसँग छैन, अब किन्नुपर्छ कमाएर, युट्युबबाटै, अरूबाट कमाएर चाहिँ होइन। हेर्नुहोस् यस्तो दामी बवाल छ क्या ठाउँ।
पहिला धुलोले गर्दाखेरि यो सब ठाउँहरू ओझेलमा परेको थियो। बाटोमा नि टक्क हरियाली हेर्दै हेर्दै हिँड्न कम्ता मजा आउँछ। धेरै नै बयान गरेँ क्या मैले दन्देको बाटोको डाँडा काँडाहरूको, जङ्गलहरूको, रुखको। यो हेर्ने, यो कहिलेको मार्किङ हो भन्दा यो स्याम्पल मार्किङ हो। यता साइडमा पनि भएको छ। र जुन तपाईँहरूले भिडियोमा देख्नुहुन्छ नि, मार्किङ सुरु भइसक्यो यताउता भनेर, सुरु होइन, स्याम्पल टेस्ट भएको हो यहाँनिर है। र अब यो स्याम्पल अनुसारले अब ओके भयो भने अनि बल्ल सबैमा हुने हो क्या कुरा, त्यसरी बुझौँ। स्याम्पललाई, ट्रायललाई त्यो फाइनलै मान्न चाहिँ मिल्दैन, ठाउँ ठाउँमा गरिरहेको छ। अब यतातिर सफा पनि गर्दैछ, यहाँनिर यो तपाईँको मेसिन राखेको छ। अब तपाईँहरूलाई याद छ छैन, सुरुमा मुकुन्दपुर भेडाबारी साइडतिर यो बाटोमा सुरुमा त्यहाँनिर मार्किङ गरेको थियो, येलो मार्किङ बिचमा अनि स्ट्रिप मार्किङ होइन। तर त्यसपछि पनि बाँकी अरू सबै ठाउँमा लाग्नलाई टाइम लाग्यो नि त, कति के भनेर होइन। अब उतातिर पिचको यो भागमा चाहिँ सजिलैसित हुन्छ, त्यहाँनिर पास भयो, स्याम्पल पास भएपछि अन्त नै भइसक्यो। ठाउँ ठाउँमा चाहिँ उनीहरूले स्याम्पल गरेको थियो होइन, बुटोलदेखि नारायणघाटसम्म। र मलाई यति डिटेलमा किन थाहा छ भन्दा मेरो दाइले पनि यही नै काम गर्नुहुन्छ, यो गर्ने काम होइन, यो I mean कि रोड मार्किङको उहाँको आफ्नो त्यो केमिकल बनाउने उद्योग पनि छ र ऊ पनि गर्नुहुन्छ, आफैले पनि मार्किङ गर्नुहुन्छ, अरू कामहरू कन्स्ट्रक्सनको गर्नुहुन्छ। सो उहाँले पनि भन्नुहुन्थ्यो उहाँसँग डिस्कसन हुँदाखेरि यो बाटोको बारेमा। त्यही भएर यो स्याम्पल हो। अब यो ढलाई एरियामा चाहिँ यो गरेपछि बल्ल बाँकी काम सुरु हुन्छ। कति टिक्छ त्यहाँ, के छ होइन, कति राख्नुपर्ने हो के हो, त्यो अनुसारले हुन्छ नि त। पिचमा र यसमा एकै तरिकाले त नहोला पक्कै है। र तपाईँहरूसँग गफ गर्दै गफ गर्दै म दुम्कीवास आइपुगेँ। दुम्कीवासको ज्यामिरे छिटै नै आइपुगेँ आज। सर यहाँनिर चाहिँ पुरै इन्डियन गाडी चेकिङ भइरहेछ। त्यो यो अगाडिको गाडी त पुरा पुलिस भन्दै लेखिरहेको छ त, इन्डियाको पुलिस पुरा बिदा मनाउन नेपाल घुम्न आइरहेछ जस्तो छ। त्यो हो कि त कुनै सेक्रेट मिसनमा आयो, सेक्रेट मिसनमा आयो त पुलिस भनेर लेखेर त पक्कै आउँदैन थियो। त्यही नै अब एज अ टुरिस्ट जसरी आउनु पायो, अब नेपाल हो, पहिला पनि आइरहेको घटनाहरू हामीले सुनेकै हो, पढेकै हो न्युजहरूमा होइन। सायद घुम्न आएको होस्। ओहो, कस्तो रिस्की तरिकाले हिँड्यो यार बच्चा बोकेर। अब यो पुरानो पुल जुन छ यो विनय खोलाको, यो चाहिँ कहिलेतिर अब बनाउन सुरु गर्छ, के गर्छ है, यत्तिकै छ। अब यसैलाई पनि बनाउन मिल्छ जस्तो चाहिँ लाग्छ। त्यो अगाडिको जति भाग भाँचिएको हो त्यहाँनिरबाट त्यसलाई काटकुट गरिवरी अब कसरी हुन्छ होइन, बनाउन सकिन्छ जस्तो लाग्छ। हेरौँ आगामी दिनमा के हुन्छ यहाँनिर। म त यहाँसम्म त लगभग आधाभन्दा बढी त ठिकै छ कि यो पुल होइन, लगभग यहाँसम्म जस्तो ठिक छ। यसपछि चाहिँ अगाडि पुरै बिजोग भयो नि त। यत्तिकै छोडिराख्यो भने झन् दिनदिनै जिडो बन्दै जाने हो। यसलाई मर्मत सम्भार गरेर बनायो भने। र गाइस, जब म दुम्कीवास क्रस गरिसकेँ, तपाईँहरूको साथ माया अघिल्लो भिडियोमा राम्रो आयो, तपाईँहरूले राम्रो सित हेरिदिनु भयो, सबैजनाले माया गरिदिनु भयो र सब्सक्राइब पनि बढ्दै गइराखेको छ। तर मैले 2600 पुऱ्याइदिनु भनेको थिएँ, 2600 पुगेको थिएन। आजको डेटमा 2570 सब्सक्राइबर पुगेको छ।
र अझै 30 सब्सक्राइबर तपाईँहरूले यो भिडियो मार्फत सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु हुन म तपाईँलाई हार्दिक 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 अनुरोध गर्दछु होइन। अनि अब तपाईँहरूले हिरोको अफिसियल पेजमा नेपालको होइन, त्यसमा लन्चिङ सुन भनेर 210 बाइक देखाइराखेको छ एडहरूमा होइन। अब तपाईँहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त एक्सपल्स 210 बाइक लिनको लागि होइन। बाइक चाहिँ बवाल छ, मैले भाग्यले चलाउने मौका चाहिँ पाएँ होइन। अब त्यसको भिडियो चाहिँ बनाउन मिलेन त्यो टाइममा, टेस्ट राइड चाहिँ मैले गरेको छु, मलाई चाहिँ बवालै लाग्यो होइन। अब त्यसको मूल्य कति बस्छ त्यसपछि अनि म यसलाई एक्सचेन्ज गर्ने कि भन्ने सोचमा पनि छु, अथवा यसैलाई कन्टिन्यू गर्न पनि सक्छु। र तपाईँहरूको के छ सोच 210 सिसीको बाइक एक्सपल्स लिनको लागि होइन? लुक वाइज त बवाल छ, तपाईँहरूले पनि नेटमा हेरिरहनु भयो होला होइन। नेपालमा पनि अब त्यो मनाङ मुस्ताङ सबतिर लगेर दौडाएर त्यसको टेस्ट गरिसके, रोड टेस्ट होइन, नेपालको बाटोमा कस्तो पर्फर्म गर्छ भनेर। त्यो हुनाले अब लन्चिङ सुन, केही दिनमै अब डिस्प्ले हुन्छ होला सोरुमहरूमा, किनकि बुकिङ ओपन भइसकेको भनेर हामीहरूले टिकटकहरूतिर यताउता त्यो देखिराखेको छौँ। यो एक्सपल्स 4V जुन अहिले मैले चढिराखेको बाइक छ होइन, यो त बवालै लाग्छ मलाई होइन, एकदम ठिक छ। म यसलाई मनाङमा लिएर गएँ, मुस्ताङमा लिएर गएँ, कुनै प्रब्लम भएन होइन। म मुस्ताङमा डबल जाँदाखेरि पनि 35को एभरेज दिइरहेको थियो, मनाङमा भने 30 दियो, 30 25-30 यस्तै दिएको थियो होइन। एकुरेट चाहिँ मैले बिर्सेँ, किनभने मनाङको बाटो त्यस्तै छ, अप्ठ्यारो यताउता होइन। त्यहाँ चाहिँ म एक्लै गएको थिएँ र खासै अहिलेसम्म पछुतो चाहिँ बनाएको छैन यो बाइकले। अब 2Vको चाहिँ अलिकति इन्जिन तात्ने यताउता समस्या छ भन्ने सुनेको थिएँ, त्यसले गर्दा म 2V नलिएर एकदम वेट गरेर यो बाइक लिएको हो। र यो बाइक लिएको पनि मैले 2 वर्ष भइसक्यो। मेरो सुरुदेखिको भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले यही बाइकमै भिडियो बनाइराखेको देख्नुहुन्छ। र अहिले म हिँड्दै गर्दाखेरि यसको 19,898 किलोमिटर पुगिसक्यो, यति गुडिसकेको छ क्या मैले यो बाइक यस्तो दौडाइसकेको छु नि होइन। तर पर्फर्म वाइज राम्रो छ अझै, हरेक ठाउँमा जस्तोसुकै ठाउँमा बाटोमा उकालो ओह्रालो आनन्दले हिँड्छ, खाल्टाखुल्टी त भन्नै परेन अफरोड बाइकलाई होइन। अहिलेसम्म 2 वर्षमा सिङ्गल पङ्चर पनि भएको छैन, स्मुथ तरिकाले चलिरहेछ। सो तपाईँहरू 210 सिसीको एक्सपल्सलाई लिएर कतिको एक्साइटमेन्ट हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो राय राख्नुहोला भन्दै म अब तपाईँहरू माझबाट आजको लागि म छुट्टिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने पुनः एकपटक सब्सक्राइब गर्न तपाईँहरूलाई रिमाइन्ड गराएँ होइन, अनुरोध पनि गर्छु। फेरि भेटौँला फेरि कुनै नयाँ भिडियोमा, त्यतिन्जेलसम्म साथ माया गर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Tata, bye bye.